नमस्ते साथीहरू, मेरो नाम शङ्कर गैरे। हामीहरू चाहिँ यो डिजिटल लोजिक ओल्ड क्वेसन सोल्युसनको चाहिँ भिडियो सिरिजमा छौँ है। र आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ यो टियुले चाहिँ 2078 सालमा बिएससी सिएसआइटी फर्स्ट सेमेस्टरलाई सोधेको क्वेसनको चाहिँ सोल्युसन गर्न गइरहेको छु है। र के आएको छ भन्दा क्वेसनमा हेर्नु त, यो derive the Boolean expression for sum and carry of half adder भनेछ है। त्यसपछि draw its combination circuit, implement it using only NAND gates भनेको छ है। अब यहाँ चाहिँ तपाईहरुले एउटा कुरा बुझ्नु पर्छ, हाफ एडर भनेको चाहिँ के हो त? ल यो हाफ एडर भन्ने छ नि, के हो त यो हाफ एडर भनेको? ल भन्नु त, तपाईहरुलाई थाहा छ। यो हाफ एडर भनेको चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ यो कम्बिनेसन लोजिक सर्किट हो है, जसले चाहिँ दुईटा बिट मात्रै जोड्न सक्छ है। दुईटा बिट मात्रै जोडेर चाहिँ त्यसले चाहिँ सम र क्यारी आउट त्यसको आउटपुट दिन्छ है। हाफ एडरले चाहिँ क्यारी प्रिभियस स्टेटको क्यारीलाई चाहिँ ह्यान्डल गर्न सक्दैन। जहिले पनि हाफ एडरले चाहिँ दुईटा मात्रै बिट जोड्ने हो र हाफ एडरको चाहिँ एउटा ड्रब्याक छ, त्यसले चाहिँ तिनवटा बिट जोड्न सक्दैन। त्यही भएर चाहिँ फुल एडरको कन्सेप्ट आएको है। फुल एडर भनेको चाहिँ हाफ एडरको चाहिँ एक्सटेन्सन हो हैन। त्यसले चाहिँ तिनवटा बिटलाई जोड्न सक्छ, दुईटा चाहिँ इनपुट बिट र एउटा भनेको प्रिभियस स्टेटको क्यारी है। हाफ एडरको आउटपुट भनेको के हुन्छ भन्दा दुईटा, जस्तै दुईटालाई जोड्यो भने दुईटा, एउटा चाहिँ एक्स हैन प्लस why, दुईटा बिटलाई जोड्यो भने एउटा चाहिँ सम दिन्छ, एउटा सम दिन्छ है, एउटा सम दिन्छ, अर्को चाहिँ क्यारी दिन्छ है, एउटा सम दिन्छ, अर्को चाहिँ क्यारी दिन्छ कि दुईटा आउटपुट हुन्छ हैन। र अब चाहिँ हामीले पहिला चाहिँ यो हाफ एडरको चाहिँ है ट्रुथ टेबल जान्न पर्छ है। ट्रुथ टेबल यसको चाहिँ इनपुट भ्यालुजहरू आउटपुट भ्यालुजहरू के के हो त्यो जान्न पर्छ है। ट्रुथ टेबलको लागि चाहिँ मैले तलको चाहिँ यो टेबल युज गर्छु है। यसमा चाहिँ हाफ एडरमा चाहिँ दुईटा इनपुट हैन, एउटा चाहिँ एउटा एक्स हो अर्को वाइ हो है। त्यसपछि त्यसले चाहिँ सम दिन्छ है, यो समको लागि, अर्को चाहिँ क्यारी है। दुईटा भेरिएबल भएपछि चारवटा कम्बिनेसन हुन्छ, 0 0 हैन, त्यसपछि हाम्रो 1 1 है। यो एक्स चाहिँ बक्समा लेखेको भए पनि हुँदो रहेछ। ल अर्को चाहिँ हाम्रो यो वाइको लागि 0 1 0 1 भयो। त्यसपछि अब सम 0 प्लस 0 भनेको कति आउँछ? 0, सम पनि 0 क्यारी पनि 0। 0 प्लस 1 भनेको सम 1 आयो है, क्यारी केही पनि आएन 0 है। 1 प्लस 0 भनेको पनि सम चाहिँ 1 आयो हैन, हाम्रो क्यारी केही पनि आएन 0। 1 प्लस 1 हामीले 1 प्लस 1 जोड्दाखेरि है, 1 प्लस 1 जोड्दा 2 आउँछ, तर यो 2 लाई चाहिँ बाइनरी फर्ममा चाहिँ 1 0 ले रिप्रेजेन्ट गरिन्छ है। तपाईहरुले 4 2 1 रुल लगाउनु भयो भने पनि 1 को करेस्पोन्डिङ पोजिसनमा चाहिँ 2 छ है। यसको वेट चाहिँ 2 भयो, डेसिमलमा चाहिँ 2 लेखिन्छ, तर बाइनरीमा 1 0 भन्न खोजेको यो पछाडिको 0 ले चाहिँ यसको समलाई रिप्रेजेन्ट गर्छ सम है, अगाडिको 1 ले चाहिँ क्यारी, यसको चाहिँ क्यारीलाई रिप्रेजेन्ट गर्छ है। 1 प्लस 1 भनेको चाहिँ हाम्रो सममा चाहिँ 0 आयो हैन, क्यारीमा चाहिँ 1 आयो। अब हामीले यसको ट्रुथ टेबलबाट चाहिँ है लोजिक सर्किट डायग्राम बनाउनु पर्यो हैन। सममा हेर्नुभयो भने हैन, यो चाहिँ हाम्रो हेर्नु त इनपुट 0 0 हुँदाखेरि चाहिँ 0 आएको छ, इनपुट चाहिँ फेरि 1 1 हुँदाखेरि 0 आएको छ। इनपुट सेम भएको केसमा 0 छ नि हेर्नु त, फेरि इनपुट फरक भएको केसमा चाहिँ 1 छ, 0 1 हुँदा पनि 1 छ, 1 0 हुँदा पनि 0 छ, 1 0 हुँदा पनि 1 छ। यो चाहिँ हाम्रो कुनै गेटको चाहिँ यो चाहिँ आउटपुट हो है। सम चाहिँ कुन गेटले दिन्छ भन्दा यो एक्सक्लुजिभ अर गेटले चाहिँ है यसको सम दिइरहेको छ। सम भनेको हाम्रो सम है, सम चाहिँ हाम्रो कुन गेटले दिइरहेको छ भन्दा दुईटा इनपुट हैन, एक्स एक्सक्लुजिभ अर वाइले चाहिँ यसको सम दिइरहेको छ। यसले कुन फङ्सन युज गर्छ भन्दा यसले चाहिँ X dash Y plus X Y dash भन्ने फङ्सन युज गर्छ है। दुईटा इनपुट सेम हुँदाखेरि आउटपुट हैन 0, इनपुट सेम हुँदा आउटपुट 0, इनपुट फरक हुँदाखेरि आउटपुट 1 आयो भने यसको यो भनेको एक्सक्लुजिभ अर गेटको आउटपुट हो। त्यसपछि क्यारीको लागि है, हामीले क्यारीको लागि पनि हामीले हाम्रो हैन यसलाई बुलियन एक्सप्रेसनमा लेख्यौँ भने यो चाहिँ क्यारी हेर्नु त यो 0 into 0 0, 0 into 1 0, 1 into 0 0, लास्टमा फेरि 1 इन्टु 1 हाम्रो चाहिँ 1 आएको छ है। भनिसकेपछि चाहिँ मिलिरहेको छ कि यो क्यारीमा चाहिँ हेर्नुहुन्छ भने एक्स र वाइ दुईटा चाहिँ मल्टिप्लाई भएर हेर्नु त है, 0 into 0 0, 0 into 1 0 है, 1 into 0 0, 1 into 1 1। क्यारी चाहिँ हाम्रो दुईटा इनपुट भेराइबल चाहिँ मल्टिप्लिकेसन भएर आइरहेको छ। अब यसलाई चाहिँ हामीले हैन हाम्रो लोजिक सर्किटमा इम्प्लिमेन्टेसन गऱ्यौँ भने अब दुईटा यो चाहिँ पहिला चाहिँ एक्सक्लुजिभ अर गेट बनाउने है, एक्सक्लुजिभ अर गेट।
एक्सक्लुजिभ अर गेटले चाहिँ हाम्रो चाहिँ यसको सम दिइरहेको छ है। एक्सक्लुजिभ अरमा चाहिँ दुईटा इनपुट छ, एउटा एक्स होइन, अर्को चाहिँ वाइ है। यसको आउटपुट भनेको के आयो भन्दा सम आयो कि हाम्रो चाहिँ सम है। सम भनेको यसको आउटपुट आयो होइन, यसले सम दिएको छ। क्यारीको लागि चाहिँ यहाँ चाहिँ एक्स इन्टु why होइन, एन गेट युज भएको छ है। अब एन गेटको लागि चाहिँ यही माथिबाटै इनपुट तानेर होइन हामीले यसको मुनिपट्टि एन गेट बनाउन सकिन्छ है। एन गेटलाई चाहिँ चट्ट यो दुईटा लाइनमा पर्ने गरी टक्क डी सेपको राम्रो एन गेट बनाउनु है। माथिको चाहिँ यसलाई तान्ने हो, यही इनपुटलाई तान्ने, तान्दाखेरि चाहिँ काट्न भन्दा यस्तो बनाइदिनु। एक्सलाई चाहिँ एन गेटमा पठाइयो है। त्यसपछि वाइलाई हाम्रो मुनिपट्टि वाइ पनि छ, वाइलाई पनि यसरी तानेर चाहिँ हाम्रो एन गेटमा पठाउने है। यहाँ इनपुट थुतेको ठाउँमा चाहिँ यसो चाहिँ यो बोल्ड गरे हुन्छ होइन, यहाँ पनि यसो बोल्ड गर्ने, यो राम्रो देखिन्छ है साथीहरू। ल हेर्नु त, यो चाहिँ यो दुईटा हाम्रो यो मुनिको चाहिँ हाम्रो क्यारीको लागि, माथि चाहिँ हाम्रो समको लागि। एन गेटमा पठाइसकेपछि यसले क्यारी दिन्छ। थाहा छ क्यारी भनेको चाहिँ के आउँछ भन्दाखेरि दुईटाको multiplication x into y, sum भनेको के आउँछ एक्स एक्सक्लुजिभ अर why. यो चाहिँ यो हाम्रो चाहिँ यो लोजिक सर्किट डायग्राम हो है। माथि क्वेसनले चाहिँ अरू पनि सोधेछ है, ड्र it's combination circuit भयो। अब implement it using only NAND gates गरे। अब यसलाई चाहिँ न्यान गेट मात्रै युज गरेर चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्ने होइन, यस्तो क्वेसन चाहिँ तपाईँहरूलाई चाहिँ है, यो क्वेसन चाहिँ तपाईँहरूलाई यो पछाडिपट्टिको पार्ट चाहिँ ल 5 मार्क्समा मात्रै पनि सोध्न सक्ने क्वेसन हो है। यो हाफ एडर चाहिँ युनिभर्सल गेट न्यान गेट मात्रै युज गरेर अथवा चाहिँ नर गेट मात्रै युज गरेर कसरी बनाउन सकिन्छ भन्ने तपाईँहरूलाई चाहिँ एकदमै सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अब चाहिँ मैले हजुरहरूलाई चाहिँ यो बनाउन सिकाउँछु है। जस्तै यहाँ चाहिँ मैले हाफ एडर है, हाफ एडरलाई चाहिँ हाफ एडर होइन, half adder implementation, half adder implementation है, ओन्ली होइन, युजिङ ओन्ली हाम्रो चाहिँ न्यान गेट्स, यहाँ न्यान गेट भनेको छ है, न्यान गेट युज गरेर चाहिँ न्यान गेट्स युज गरेर चाहिँ हाफ एडरको इम्प्लिमेन्टेसन गर्न पर्यो। ल त्यसको लागि कसरी गर्ने भन्दाखेरि है, यहाँ चाहिँ टोटल चाहिँ 5वटा चाहिँ न्यान गेट युज हुन्छ है। र यो न्यान गेटले चाहिँ जस्तै अब पहिला चाहिँ मैले पहिलो लेभलको न्यान गेट गराउँछु है। यहाँ चाहिँ सपोज होइन यो दुईटा लाइन युज गरेर पहिलो लेभलको न्यान गेट बनाउँछु। न्यान गेट यसमा चाहिँ दुईटा इनपुट पठाउनु है, एउटामा एक्स अर्कोमा वाइ है, एउटामा एक्स पठाउनु अर्कोमा वाइ पठाउनु। यसको आउटपुट के आउँछ गरे, यसको आउटपुट चाहिँ पहिला चाहिँ logical multiplication x into y, त्यसपछि बल्ल चाहिँ कम्प्लिमेन्ट होइन, त्यसपछि यसलाई फेरि युज गर्न पर्छ है। माथिपट्टि चाहिँ हाम्रो अब सेकेन्ड लेभलको चाहिँ अर्को पनि न्यान गेट बनाउने होइन, यसरी अर्को पनि न्यान गेट बनाउने है। त्यसमा चाहिँ तलबाट चाहिँ एक्सलाई तानेर लानु है, एक्सलाई चाहिँ यसरी तलबाट चाहिँ तानेर लाने होइन, एक्सलाई चाहिँ यहाँबाट तानेर लान सक्नुहुन्छ है। यो गयो। त्यसपछि फेरि यो यसको पनि इनपुटलाई चाहिँ यतै दिने हो, तर यो अलि अगाडि बनाएर छु मैले है। यो हाम्रो यो पहिलोको आउटपुटलाई पनि खास चाहिँ यो यसरी चाहिँ इनपुट रूपमा दिनुपर्छ है। त्यसपछि फेरि चाहिँ हामीले अर्को मुनिपट्टि पनि यस्तै गरी चाहिँ अर्को न्यान गेट बनाऊँ है, यतातिर अर्को पनि न्यान गेट बनाऊँ होइन। ल त्यसपछि यो न्यान गेटमा पनि है यसरी यो तलतिर चाहिँ हाम्रो यसरी यो वाइलाई तानेर है यसलाई इनपुट रूपमा दिने होइन, यसलाई इनपुट रूपमा दिन सकियो। माथिपट्टि चाहिँ यसैलाई तानेर है, यसैलाई तानेर चाहिँ यसलाई इनपुट रूपमा दिन सकियो। ल अब यो हाम्रो चाहिँ यहाँ के आउँछ यसको आउटपुट भन्दाखेरि है, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले मजाले है। ल हाम्रो माथिबाट चाहिँ एक्स आएको छ है, इन्टु तलबाट चाहिँ हाम्रो एक्सवाईको होल कम्प्लिमेन्ट आएको छ, एक्सवाईको होल कम्प्लिमेन्ट दुइटा चाहिँ पहिला लोजिकल मल्टिप्लिकेसन हुन्छ, त्यसपछि चाहिँ होल कम्प्लिमेन्ट भएको। फेरि यतातिर पनि हेर्नुभयो भने है, यसको पनि हेर्नुभयो भने हाम्रो के आउँछ भन्दाखेरि यो मुनिबाट वाइ आएको छ इन्टु यो माथिबाट चाहिँ एक्सवाईको होल कम्प्लिमेन्ट, यो लोजिकल मल्टिप्लिकेसन दुईटा इनपुटको, त्यसपछि अझै होल कम्प्लिमेन्ट भयो होइन। अब हामीले चाहिँ सम निकाल्न पर्यो भने यो दुईटै आउटपुट चाहिँ फेरि अर्को चाहिँ न्यान गेटमा पठाउनु पर्छ है। अर्को न्यान गेटमा पठायौँ भने त्यसले चाहिँ के दिन्छ भन्दाखेरि यसको चाहिँ जस्तै अब अर्को न्यान गेटमा सपोज मैले चाहिँ यसलाई चाहिँ है यता माथितिर बनाउँछु है, यहाँ फेरि क्यारी पनि देखाउनु पर्छ। अब अर्को न्यान गेटमा पठाएँ कि मैले होइन, माथिकोलाई चाहिँ ठिक छ, यसलाई चाहिँ अलि थोरै यही तानेर दिने है। अर्कोलाई पनि यसरी चाहिँ हामीले यसरी पठाउन सकियो है। यसले चाहिँ सम दिन्छ है, यसले चाहिँ सम, यसलाई चाहिँ तपाईँहरूले चाहिँ होइन यो डिमोर्ग्यान्स रुल लगाएर खोल्नु भयो भने यसले चाहिँ हाम्रो सम दिन्छ है, तपाईँहरूले खोल्न सक्नुहुन्छ। त्यसपछि क्यारीको लागि चाहिँ के गर्ने भन्दा यही इनपुटलाई होइन फेरि चाहिँ अर्को चाहिँ न्यान गेटमा पठाउने यतापट्टि है, अर्को न्यान गेटमा पठाउने। अर्को न्यान गेटमा पठाइसकेपछि होइन यो दुईटामा चाहिँ यसलाई बाँडेर पठाइयो भने यसले चाहिँ हाम्रो यसले चाहिँ के दिन्छ भन्दाखेरि यसले चाहिँ क्यारी दिन्छ। क्यारी भनेको के थियो भन्दाखेरि एक्स इन्टु why थियो, एक्स इन्टु why थियो होइन। सम हाम्रो के थियो भन्दा एक्स एक्सक्लुजिभ अर why थियो है। यहाँ चाहिँ टोटल चाहिँ हाम्रो हेर्नु त एउटा होइन, त्यसपछि सेकेन्ड लेभलको भनेको दुईटा है, दुईटा, यसलाई पनि सेकेन्ड लेभलमै गर्न सक्यो, दुईटा, तिनटा, चारवटा होइन, त्यसपछि हाम्रो पाँचवटा है। यसरी चाहिँ पाँचवटा न्यान गेट युज गरेर पनि हाफ एडरमा इम्प्लिमेन्टेसन गर्न सकिन्छ है। यो चाहिँ दुईटा इनपुटलाई चाहिँ डिमोर्ग्यान्स रुल लगाउनु भयो भने यसको चाहिँ सम आउँछ है। हाम्रो एक्स एक्सक्लुजिभ अर why, यसले चाहिँ X dash Y plus X Y dash आउँछ। यति भन्दै है, आजको भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।